मलेसियामा जीबीको लोकेशन पत्ता लागिसक्यो भन्दै गृहमन्त्री रवि लामिछानेको रैलो, पक्राउ गर्ने विषयमा छैन कुनै अत्तो पत्तो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मलेसियामा रहेको भनिएका जीबी राईको लोकेशन पत्ता लागिसक्यो भन्दै रैलो गरेका छन्। सरकारमा गएको 100 दिनभित्र देश नै कायापलट गर्छु भन्ने रवि लामिछानेले जीबी राईलाई लुकाएको आरोप लाग्दै आएको छ। गृहमन्त्री हुँदा समेत जीबी राईलाई पक्राउ गर्न नसक्नुले पनि झन बढी शङ्का बढ्न थालेको छ। मलेसियामा जीबीको लोकेशन पत्ता लाग्यो भन्दै हल्ला गर्ने गृहमन्त्री पक्राउका बारेमा मौन छन्। यो कुराले पनि उनको कमजोरी देखिएको छ। जीबी राई पक्राउ गर्ने कुरामा भने अहिलेसम्म कुनै अत्तो पत्तो छैन। लामिछानेले मलेसियाका गृहमन्त्रीसँग लगातार छलफल भइरहेको र 3 दिन अघि पनि भएको बताएका छन्। चितवनको भरतपुर विमानस्थलमा बिहिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले आफू मलेसियाका गृहमन्त्रीसँग लगातार सम्पर्कमा रहेको बताएका छन्। मलेसियामा राई रहेको ठाउँ पत्ता लागिसकेको उनको भनाइरहेको थियो। उनले मलेसियाका गृहमन्त्रीसँग कुराकानी भइरहेको र केही कूटनीतिक पहलमा ढिलाइ भएको बताएका छन्। मलेसियासँग सुपदुर्गी सन्धि नभएका कारणले उनलाई ल्याउन केही ढिलाइ भएको लामिछानेले बताएका छन्। यो अनुसन्धानमा हामीले धेरै काम गरेर नजिक आएका छौँ। यो विषयमा 2 पटक मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3-4 दिन अगाडि पनि मेरो उहाँसँग कुरा भएको छ। हाम्रो सुपदुर्गी सन्धि नभएका कारणले अलिकति कूटनीतिक पहलमा समय लागेको छ। नजिक छौँ, दिनरात कोसिस गरिरहेको उनले बताएका छन्। गृहमन्त्री लामिछानेलाई सञ्चारकर्मीले गैंडाको तस्करमा संलग्न राजकुमार चेपाङलाई नेपाल ल्याउँदा जीबीलाई किन ल्याउन नसकिएको भन्दै प्रश्न गरेका थिए। जवाफमा लामिछानेले ठाउँ एउटै, व्यक्ति एउटै भए पनि विषय फरक हुन्छ। जुन ढङ्गले उहाँ बस्नु भएको होला, उहाँको लिगल स्टाटस लगायत दुई देश बीचका समझदारीका कारणहरू छन्। हामीले लोकेट गरिसकेको र कोसिसमा रहेको बताएका छन्। गृहमन्त्री लामिछानेले आफ्ना पार्टीका मन्त्रीहरूलाई केही गर्न पाए हुन्थ्यो भन्ने हुटुटी रहेको र राजीनामा पत्र त्यो हुटुटीको प्रतिबिम्ब भएको उल्लेख गरेका छन्। प्रहरी महानिरीक्षक फेर्ने कुरामा सत्यता नभएको उनको भनाइ थियो।